नानीहरू पनि तयारी हुनु है, गाडीमा को जाने दुईजना?
दर्शकवृन्द नमस्कार, म सुरोज पराजुली। आज एउटा बिहान बिहानै दुःखद खबर हामीहरूले यहाँहरू समक्ष लिएर आएका छौँ। विशेष गरी एउटा इराक जस्तो देशमा चाहिँ एकजना नेपाली चेली जानुभएको थियो, तर विडम्बना उहाँको आज बाक्सामा अन्तिम दाह संस्कार गर्नको लागि लास आएको छ। यो साह्रै दुःखद खबर हो। यो वैदेशिक रोजगारीमा गएका कतिपय नेपाली दाजुभाइ तथा चेलीबेटीहरूको पनि निधन भएको अवस्था बारम्बार हामीलाई पनि दुःख लाग्छ यस्तो भिडियोहरू उठाउँदा, तर हामी विडम्बना अरू पनि यस्तो नहोस् भन्ने हाम्रो चाहना रहन्छ र भिडियो बनाइरहेका छौँ हामीले निरन्तर रूपमा। र
हो, आज चाहिँ मेरो विशेष चाहिँ उता बहिनीलाई इराकबाट मृत्यु भएको कारणले इराक पुगिसकेको बहिनी सुमिरा तामाङलाई चाहिँ आज नेपालमा ल्याइपुर्याउनु भएको छ। त्यो घर चाहिँ सिन्धुपाल्चोक
हजुरको को पर्नुभयो आज मृत्यु?
मेरो बहिनी हो, काकाको छोरी, आफ्नै बहिनी, हजुर हजुर, बहिनी हो।
बहिनी, ए काकाको छोरी।
अब इराकमा त गएको 18 महिना भइसक्यो, रोजगारीको लागि गएको थियो। अनि त्यहाँबाट आज 53 दिनमा आफ्नो काठमाडौँ यहाँ एयरपोर्ट आइपुग्यो। अब गाउँ लाँदैछ। मेरो चाहिँ सिन्धुपाल्चोक घुमथाङ हो, थगम हो। बहिनीलाई चाहिँ माने सङ्ग्रहमा पुग्यो हो, माने सङ्ग्रह पुगेको।
ए उहाँको मृत्यु चाहिँ के भएर भएको रहेछ दाइ?
मृत्यु अब बिरामी थियो पहिला, अब अलिअलि बिरामी हुँदाखेरि उहाँको चाहिँ भन्दाखेरि अब यो सरुवा रोग भयो अरे के भयो भन्ने कारणले चाहिँ अब त्यहाँ अलि हेलचेक्र नभएको कारणले चाहिँ अब डक्टरहरू उहाँको अब के भयो त्यो भएको कारणले चाहिँ मृत्यु भएको हो। अनि मृत्यु भएको 53 दिनमा आज यहाँ आइपुगेको छ।
उहाँको घरमा को को हुनुहुन्छ मृतकको?
उहाँको घरमा उहाँ श्रीमान हुनुहुन्छ उहाँको जीवन लामा, अनि उहाँको एक छोरा एक छोरी हुनुहुन्छ, तिनजना परिवार हुनुहुन्छ।
कति वर्षको हुनुहुन्थ्यो दाइ उहाँ?
बहिनीको उता जानुभएको उमेर बहिनीको त्यस्तै 32-33 त्यस्तै होला।
होइन, उमेर चाहिँ कति हुनु वर्षको? उहाँको परिवारमा को को हुनुहुन्छ? श्रीमान अनि
श्रीमान, एउटा छोरा एउटा छोरी, अनि अब बहिनी त अब
त्यस्तो अहिले वैदेशिक रोजगारीको लागि धेरै मान्छे विदेश गइरहेछन् दाइ होइन? कतिपय मान्छेहरू मृत्युवरण गरेर आइरहेको छ, यस्तो समाचार दुःखद समाचारहरू आइरहेछ। त्यस्तै दुःखद समाचार हजुरको घरमा पनि परेको छ आजको दिन है, के भन्नुहुन्छ हजुरको चाहिँ के छ यसमा?
हजुर। म चाहिँ सबैलाई म के भन्न चाहन्छु भने हाम्रो आफ्नो देशमा रोजगारी बसेर रोजगारी गरेर बस्नुहोस्, तितो मितो यतै खाम्ला, दुःख उता पनि गर्नुपर्छ। सकभर हामी विदेशमा विदेशी भाषिनु नपरोस्, आफ्नो देशमा रोजगारी गर्नुपर्छ। म सरकारलाई पनि के भन्न चाहन्छु भने आफ्नो देशमा आफ्नो जनतालाई आफ्नो परिवारलाई चाहिँ यतै काम मिलाएर काम दिलाउनु सक्यो भने मेरो तर्फबाट चाहिँ कोही विदेशमा यस्तो दुःख विदेशमा गएर दुःख गरेर यस्तो दुःख अझै दुःखको खबर सुन्नु नपरोस्। सबैलाई आफ्नै नेपालमा रमोस्, नेपालमा खानु पाओस् भन्ने चाहन्छु म चाहिँ।
अब म एउटा कुरा गर्छु दाइ, जस्तो उहाँको कति वर्षको बच्चा हो खास?
एउटा बच्चा 12 वर्ष जतिको छ बहिनीको, ठुलो चाहिँ छोरा, सानो चाहिँ 8 वर्ष जतिको छ, अब पढ्दैछ।
पढ्दै हुनुहुन्छ कि बच्चाहरू? कति कतिमा पढ्दै हुनुहुन्छ?
ठुलो भान्जाको त म पनि यता काठमाडौँमा बसेको कारणले कति कतिमा पर्छ त्यति मलाई पनि अलि कन्फ्युज छ मलाई चाहिँ।
अलि त्यो कन्फ्युजन हुनुभयो होइन? कस्तो खालके, जस्तो जो मृत्यु हुनुभएको छ कस्तो खालके हुनुहुन्थ्यो उहाँ चाहिँ हेर्दाखेरि होइन, बोल्दा बोल्दा कतिपय समाजमा?
अब बोलचाल अब समाजमा मिल्ने गाउँठाउँमा सबै समाजमै भइरहेको थियो, सबै उ गरेर अब त्यही त हो। हामीलाई अब रोजगारीमा जानुको अर्थ अब यो पैसाकै कारणले हो। अब यसो सरसल्लाहले अब हुन्छ कि भनेर एक दुई पैसाको आशले जाँदाखेरि अहिले ज्यानै गुमाउनु पर्यो उहाँले। अब अरू इष्टमित्रले चाहिँ त्यस्तो गर्नु नपरोस् मेरो तर्फबाट। सबै हामी यतै रमाउँ, यता गएर पाखा रेको खोरेर जे गरे पनि यतै खानु परोस्, वैदेशिक रोजगारीमा कोही पनि जानु नपरोस् भन्न चाहन्छु म चाहिँ।
हजुर पनि कुनै बेला विदेश जानुभएको थियो?
म पहिला मलेसियामा गएको थिएँ सर। म मलेसिया मैले यति दुःख पाएँ कि मलाई विदेशमा त अहिले हेर्नु सर, एक गोली तँलाई गोली हान्छु विदेश जाऊ भने पनि म जानु सक्दैन। म गोली खान तयार छु, म वैदेशिक रोजगारी जानु तयारी छैन।
वैदेशिक रोजगारको लागि जान चाहिँ तयार हुनुहुन्छ।
उहाँ मलाई चाहेन, म यतै गरेर खानु चाहन्छु, म यतै दुःख खानु चाहिँ मलाई दुःख खाने ठाउँ देखाइदिनु पर्छ सरकारले।
जस्तो अहिले पछिल्लो समय के सिस्टम आइरहेको छ भने मान्छे मृत्यु भएको छ विदेशमा, तर र पनि लासमाथि पनि कतिपयले चाहिँ यो हुन्छ नि एउटा घिनाउनो टाइपको विभिन्न प्रकारका कुराहरू आउँछ होइन। नेपालमा लास झिकाउन पनि धेरै गाह्रो भएको अवस्था भन्ने सुनिन्छ।
धेरै गाह्रो हजुर।
कतिको सहजीकरण हुँदो रहेछ दाइ विदेशबाट लास?
अहिले चाहिँ हाम्रो चाहिँ अब यहाँ अहिले हाम्रो चाहिँ सबै लगभगै लासहरू निक्लेर उता कम्पनी राम्रो भएको कारणले सबै उतैबाट प्रसिद्ध चलेछ। अब हामीले चाहिँ यताबाट अब गर्ने त हामीले भन्ने त यता सबै यो संसारसम्म पुऱ्याएको छ यस्तो कुराहरू। अनि तैपनि हाम्रो चाहिँ अब यति भनौँ न उतैबाट प्राय पाल भएको छ। अरूको त यहाँबाट 5 लाख 6 लाख 10 लाख पठाउनु पर्छ अरे लासको लागि पनि। हाम्रो चाहिँ लगभग उतैबाट गरिदिने भएको छ कम्पनीले।
इराक मुलुकमा नेपालको सरकारले अहिलेसम्म होइन श्रम त्यो गरेको छैन अहिलेसम्म होइन, इलिगल भनिन्छ।
छैन छैन छैन, इलिगल भयो।
किन तपाईँहरूले आफ्नो बच्चालाई त्यो भनौँ न भतिजी बहिनीलाई भनौँ, विशेष बहिनी हुनुहुँदो रहेछ हजुरको होइन, किन बहिनीलाई त्यस्तो ठाउँमा पठाउनु भयो दाइ?
हजुर। अब यो कसरी पढायो के गर्यो त्यो त मैले पनि थाहा भएन।
पछि थाहा पाउनुभयो।
अब जब उता यस्तो घटना भइसकेपछि अब पहिला उहाँ बहिनी जानुभएको थियो, गएपछि मसँग पनि सम्पर्क थिएन। जब यस्तो भइसकेपछि चाहिँ अब उहाँ चाहिँ कसरी पढायो कसरी के त्यहीँ जाने भनेर जानुभयो कि अथवा कहीँ भएर त्यहाँ पुग्यो कि भन्ने चाहिँ मलाई पनि त्यति चाहिँ थाहा भएन।
उहाँको श्रीमानले के गर्नुहुन्थ्यो दाइ?
श्रीमान यतै भन्नुहुन्छ, अब बहिनी उता जानु भएपछि त त्यो बालबच्चा हेर्ने, अब घर खेती किसान हेरेर गाउँमै बस्नुहुन्छ, खेती किसानै भनौँ न।
बच्चाहरूलाई हेर्नु, खेती किसानी गर्नुहुन्थ्यो। विदेशी जानुपर्ने कारण के रहेछ दाइ? जस्तो उहाँहरूको आर्थिक एकदम
आर्थिक त ठिकै छ, अब भनौँ न, अब यति भन्दा पनि आफ्नो चाहिँ अलि दुई चार पैसा जोगार होला कि आफ्नो बालबच्चालाई राम्रो होला कि भन्ने सोचले जानुभएको होला जस्तो लाग्छ मलाई चाहिँ। त्यति जानै पर्ने जरुरी चाहिँ मैले देखेको थिएन।
देखेको थिएन है। हुन्छ दाइ, देश तथा विदेशबाट हेरिराख्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
ल सबलाई नमस्कार। सबै विदेशमा जाने दाजुभाइ दिदीबहिनीहरू सकभर आफ्नै देशमा रोजगारी गरेर खाने बानी सिकौँ, आफ्नै देशमा रमाउनु सिकौँ। यो वैदेशिक रोजगारीको लागि गए पनि अब कहीँ आफूले राम्रो बुझेको श्रम विभाग सबै गरेर लिगल हिसाबले जानुहोस् अनि दुई चार पैसा कमाएर आउनुहोस्। तर इलिगल रूपमा चाहिँ यस्तो हामीलाई जस्तो दुःख कसैलाई नपरोस् है, म चाहिँ त्यो भन्न चाहन्छु।
हस्, धन्यवाद छ दाइ। हस्,
हस्, धन्यवाद।
मिल्छ गुरु?
यहाँ जाने चाहिँ भइहाल्यो।
त्यहाँ चाहिँ पछाडि बस्नु मिल्छ?
मिल्दैन मिल्दैन, मिल्दैन जग्गा पछाडि मिल्दैन।
यो त ट्राफिकले बस्नु नदेला भनेर मात्रै।
ट्राफिकले बस्ने नदेला भनेर होइन है। अब यसमा चाहिँ यस्तोमा दिँदैन है तपाईँले किन
लाहोरीको लगेज चाहिँ
मेन रोड म त उता खडी
यो चाहिँ यस्तो हुन्छ कि हजुरको यही बक्सासँगै अर्को फाल्टो लगेजहरू पठाएको हुन्छ कि ह्यान्ड लगेजहरू त हुँदैन होला।
होइन, मृतकको लगेजहरू होइन, कुनै सामान छ भने एम्बेसी मार्फत आउँछ के, एम्बेसीलाई भन्नुपर्छ के।
दिँदैन, धेरै जस्तो आउँदैन, कोही कोहीको आउँछ। कम्पनी राम्रो हुनेको पठाउँछ, नत्र पठाउँदैन।
राम्रो कम्पनी, जेन्युन कम्पनी, त्यहाँको पनि हरेक किसिमको कम्पनी हुन्छ नि, त्यसमा चाहिँ राम्रो कम्पनी छ भने उसको मोबाइलहरू, लत्ता कपडाहरू, उसको बाँकी तलब भत्ताहरू सबै एम्बेसीमा बुझाइदिन्छ।
त्यस्तै भयो भने पठाउँछ, नत्र पठाउँदैन। राम्रो कम्पनी रहेछ भने यही भित्र हालेर पठाएको छ।
अब कसैले खाइदिन्छ त अब के गर्ने, गाह्रो छ।
यहीँभित्र हालेर पठाएको।
होइन, यो पीडा त थुप्रै छन्, यस्ता त थुप्रै शवहरू, थुप्रै यस्ता घटनाहरू थुप्रै भएको छ। तर यो विडम्बना छ, यसलाई पनि केही सरकारले केही सहयोग गर्नुपर्छ। तर खुसीले गएको त होइन, बाध्यताको परिस्थितिमा जानुभयो इराक जस्तो देशमा, उहाँलाई पनि केही हदसम्म सहयोग हुनुपर्छ भनेर हामीले सम्बन्धित मन्त्रालयका मन्त्री र वैदेशिक र प्रबन्धन बोर्डका महानिर्देशकलाई पनि लिखित रूपमा हामीले निवेदन दिएको छ। तर त्यहाँ केही सुनाइ भएको छैन।
अन्तिममा छु, अब अन्तिममा एउटा बताइदिनुहोस्, तपाईँहरू दुईजना मिलेर दुईवटा संस्थान बनाउनुहुन्छ होइन, कुनै पनि व्यक्ति जो फेरि पनि इराक जस्तो देशमा, इरान जस्तो देशमा जाँदै हुनुहुन्छ भने तपाईँहरूको संस्थानको तर्फबाट के छ यसमा?
हामी त पटक पटक आह्वान गरिरहेको छौँ, पटक पटक हामीले भनिरहेका छौँ, सुन्ने कोही पनि छैन। सुन्ने सुनाउने पनि हामी सुनाइरहन्छौँ, सुन्नेहरूले त्यति सुनिँदैन। यसको उपज पनि हो। अरू सुन्नु पर्थ्यो, गैर कानुनी ढङ्गले नेपाल सरकारले प्रतिबन्ध लगाएको देशमा यो देशमा जानु हुँदैन है, त्यहाँ जोखिम हुन्छ, त्यहाँ कुनै सेवा सुविधा पाउँदैन, त्यहाँ केही गरी मान्छेको मृत्यु भयो भने सब ल्याउन पनि गाह्रो छ, सबै कुरा गाह्रो छ भन्दा भन्दै पनि जानुभएको छ। यो चाहिँ मलाई लाग्छ यो राज्यको नै उपज हो, राज्यको नै कमी कमजोरीले गर्दा हाम्रो छोरी चेलीहरूले दिनदाहा नै यसरी मृत्यु स्वीकार्नु परेको छ। त्यस कारणले हामी दुःखी छौँ।
कमजोरी चाहिँ अब राज्यको मात्रै पनि नभनौँ होइन, कमजोरी हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीमा पनि छ। हामीले पटक पटक मिडिया मार्फत अथवा हामीले चाहिँ फेसबुक मार्फत जुन सम्बन्धित ठाउँमा गएर पनि सामाजिक सञ्जाल मार्फत सम्बन्धित ठाउँमा गएर पनि राखेको कुराहरू चाहिँ के छ भने तपाईँहरू विदेश जानुभन्दा अगाडि जाने व्यक्तिले पनि के के कुराहरू सिकेर जानुपर्छ होइन, कसरी जानुपर्छ, जाँदाखेरि के हुन्छ, त्यो सिप सिकेर जानु होला भनेर हामीले बारम्बार भनिरहेको छौँ। भन्दा भन्दै पनि अघि सरले भनिहाल्नुभयो इलिगल काम भन्दा भन्दै म आफै बेचिँदैछु भनेर थाहा पाउँदा थाहा पाउँदै पनि जानुभएको छ होइन, त्यो गइरहेको छ।
हुँदा हुँदा पनि जान्छ।
अघि उहाँ त हजुरले कुरा राख्नुभयो दुई चारजना चेलीबेटीलाई रोक्नु खोज्दाखेरि, योभन्दा आज 7 वर्ष अगाडि म दाईको नेतृत्वमै खटिँदाखेरि हामीले चेलीबेटीलाई रोक्दाखेरि हजुरले भने जस्तो म माथि पुस पनि गरेको थियो, धक्का लगाएको थियो। हाम्रो खुसी हो, हामी जाने हो, तँलाई के टाउको दुखाइ भन्ने व्यक्ति जो म 7 महिना पछाडि उसलाई मैले आफैले पनि उद्धार गरेँ भने त्यो व्यक्तिले पछि आएर रियलाइज गर्यो कि सरले भनेको कुरा सही रहेछ, हामी चाहिँ गलत रहेछ भनेर। हामीले यो कुराहरू रोक्न लागिरहेछौँ।
तपाईँको विदेश जानुभन्दा अगाडि के चाहियो भन्दाखेरि पहिला कुरो सिप चाहिन्छ है, पढाइ योग्यता चाहिन्छ हैन। योग्यता मात्रै भएर भएन, सिप मात्रै भएर भएन, के चाहिन्छ भन्दा कुन मेन पावरले कुन कम्पनीमा पठायो अथवा कुन व्यक्तिले कुन एजेन्टले चाहिँ कसको घर उहाँ कुवेतमा लगेर कहाँ काम लाउने रहेछ भन्ने कुरा चाहिँ उसको घर परिवारलाई पुरा जानकारी दिएर हैन, अनि उसले पनि सबै कुराहरू बुझेर डकुमेन्टहरू सबै टर्म्स बनाएर अनि जाँदाखेरि चाहिँ उहाँलाई भोलि केही पऱ्यो भने, जस्तै यो डेटै हुँदाखेरि पनि कम्पनीमा गएको छ भने कम्पनीमा घरको मान्छेले एक्सन लिन सक्यो, मेन पावरसँग कुरा राख्न सक्यो, सम्बन्धित ठाउँमा गएर बातचित गर्न सक्यो। अब अहिले त यहाँ उहाँले पाउने भनेको उहाँको आउने जाने खर्च 50,000 होला, उहाँले पाउने भने सरकारले दियो भने तपाईँको 24,000 रुपियाँ पैसा पाउँछ होइन। त्यो पनि वडादेखि लिएर मृत्युदण्डदेखि लिएर नाता प्रमाणितदेखि लिएर सबै डकुमेन्ट बनाएर आउँदाखेरि अब 24,000को लागि 50,000 खर्च हुन्छ जान आउनुलाई, पाउने भने त्यही हो, अरू त केही पनि पाएन। अब यसैमा राज्यले के गरिदिँदाखेरि चाहिँ हुन्थ्यो भने पहिलो कुरो यसलाई बन्द गर्नु पर्यो, यो इलिगल कामलाई बन्द गर्नु पर्यो होइन। इलिगल कामलाई बन्द गर्न सक्नुहुन्न भने राज्यले जुन देशमा हाम्रो इलिगल मान्छेहरू गइरहेको छ त्यो देशसँग एउटा समन्वय गर्नु पर्यो। हाम्रो जति पनि चेलीबेटी गइरहेछन् त्यहाँ डेट भइरहेछ अथवा कुटपिट भइरहेछ, शोषण भइरहेछ भने त्यसलाई चाहिँ तुरन्त तपाईँहरूले नेपाल पठाउने, क्षतिपूर्तिसहित तपाईँले नेपालमा पठाउनुपर्छ भन्ने एउटा सम्झौता गरिदियो भने यो पनि सायद पीडित हुन्थेन होला जस्तो लाग्छ।
हस्, आजको कार्यक्रम अलिकति लामो नै भइसकेको हुनाले यहाँहरूको समय र संवादको लागि धन्यवाद दिन चाहन्छु र यहाँहरूको संस्थानलाई जुन आज उदाहरणीय काम गर्नुभएको छ त्यसको लागि हार्दिक धन्यवाद पनि दिन चाहन्छु र हार्दिक बधाई पनि दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।